अरे बाफ्रे, आजको दिनमा त बबाल बब्लु बबन्डर भयो। यस चलचित्र आबाट आमाले आजको दिनमा 27 दिन पुरा गर्न लागिरहेको छ र 27औं दिनलाई पुरा गर्दा गर्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। विशेष गरी आज दिउँसोको समयमा नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्समा त कस्तो छ, साथसाथै अन्य मल्टिप्लेक्सहरूमा कस्तो छ त, सम्पूर्ण मल्टिप्लेक्सको एडभान्स बुकिङको रिपोर्ट सहित म आइसकेको छु आजको दिनको कलेक्सन रिपोर्ट लिएर। नमस्कार, it's me Oman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र आबाट आमाले कस्तो बवाल गरिरहेको छ। यस चलचित्र आबाट आमाले हिजोको दिनसम्ममा करिब करिब 11 करोड 80 लाख बराबरको कलेक्सन गरेको हामीले अनुमान लगाएका छौँ। 11 करोड 80 लाख बवाल भइरहेको छ, धमाका भइरहेको छ। चलचित्रले रेकर्ड ब्रेक गर्ने क्रम जारी नै गरिरहेको छ। यस उनको स्वेटरको रेकर्ड ब्रेक गर्यो। अब जेरी अन टपको रेकर्ड ब्रेक गर्नको लागि, डोमेस्टिक कलेक्सनको रेकर्ड ब्रेक गर्नको लागि दौडिरहेको अवस्था छ। तालै पर्यो भने पराणको रेकर्डलाई पनि भेट्छ कि भन्ने देखिएको छ। चारैतिर चुनावको माहौल चलिरहेको छ, बाहिर भोट माग्ने क्रम चलिरहेको छ। भोट केमा भन्ने यहाँ अहिले चर्चा विचर्चा चलिरहेको छ। सबैले आफैलाई मै राम्रो, मै ठिक, मलाई भोट हाल्नु भनेर भनिरहेको अवस्था देखिएको छ। भने यस्तो अवस्थामा हलभित्र भने चलचित्र आबाट आमाको धमाका चलिरहेको छ। यस किन भन्ने प्रश्नमा चाहिँ कन्टेन्ट दमदार छ। यस कन्टेन्ट दमदार छ। चन्द्र पन्तले धमाकेदार तरिकाले निर्देशन गरेका छन्। कलाकारहरूको अभिनय पनि जबरजस्त छ फिल्मभित्र र पक्कै पनि एउटा कन्टेन्टको दमदार, कलाकारको अभिनय पनि दमदार र पल शाहको स्टारडमले पनि बवाल तरिकाले काम गरेर यी तिनटै कुराको फ्युजन बवाल मिलेर चाहिँ चलचित्रले धमाका गरिरहेको छ भनेर भन्न सकिन्छ। त्यही भएर त होला चलचित्रको पार्ट 2 बन्ने घोषणा भइसकेको छ। आबाट आमा पार्ट 2 बन्ने घोषणा भइसकेको छ। दसैँमा आउने अरे। आमासितको बिछोड पछिको पल शाहको त्यो दयनीय अवस्थाको पुरै चित्रण गर्ने खालको फिल्म बनाइएको देखिएको छ। त्यसपछि हिरोइनसँग मिलनको अवस्था के हुन्छ त्यो कुरालाई देखाउने खालको फिल्म देखिएको छ। पक्का पनि पार्ट 2 र भिडन्त पनि चान्चुनसँग हुँदै छैन। दीपकराज गिरी बाघ, त्यसै गरी यता विराज भट्ट, समीर भट्ट बाघ र पल शाह अलरेडी बाघ, बाघै बाघको भिडन्त हुँदैछ यसपालिको दसैँमा। यस अब आजको दिनमा चलचित्रले कति कमाउला भन्ने विषयमा बिहान हामीले हेरेका थियौँ एडभान्स बुकिङ क्युएफएक्समा, त्यति साह्रो बवाल त देखिएको थिएन, कता कता राम्रै थियो, कता कता चाहिँ अलिकति गम्भीरपूर्ण अवस्था पनि देखिएको थियो। तर आज त डिल डे हो, बुधबार डिल डेको दिनमा त बढ्नुपर्ने हो बुकिङ त, यो मलाई लागिरहेको थियो। यस बढेको छ, थोरै बढेको छ अथवा धेरै बढेको छ, कति बढेको छ एकचोटि एडभान्स बुकिङको भिडियोलाई सर के लाउन त ल हेर्नुहोस् है, आबाट आमाको हेर्न सुरु गरौँ। अब कस्तो छ स्थिति डिएममा हेरौँ त। 3 बजेको सो खासै देखिएको छैन, तर पनि तपाईँहरू नआत्तिनु होला, आउँछ। हिमाजमा हेर्नुहोस्, हिमाजमा पुरै रिजर्भ भएको छ है। म्याङ्गो ओइ सेतो I, what is this? अब हेरौँ एसकेमा, एसके म्याङ्गोमा त देखिएन, एसकेमा हेरौँ त, एसकेमा आउनुपर्ने हो, खोइ एसकेमा नि आएन, तर पनि नातिनु होला। काउसोतीमा हेरौँ त, काउसोतीमा यहाँ पनि खासै आएन है। मैले लगभग 2 बजीतिर लिएको भिडियो यो, हल्का फुल्का देखियो काउसोतीमा चाहिँ अलिअलि। बेलुका 8:30 बजेको काउसोतीमा देखिएन। सेन्ट्रलमा हेरौँ त, सेन्ट्रलमा रिजर्भ हल्का फुल्का आएछ, रिजर्भमा छ यो चाहिँ। सिडिसी शुभकामना, ओइ शुभकामनामा हल्का। आइएनआई देवचुली हेरौँ त भाइ सेतो। डिम्याक्समा हेरौँ हल्का फुल्का, अलिकति गाह्रो गाह्रो त गाह्रो गाह्रो स्थिति देखिएको छ। इलिटमा हेरौँ त हल्का देखियो है, रातो आयो, रातो। पाथिभरामा हेरौँ, पाथिभरामा पनि हल्का आयो। आइएनआई केएसआर खासै आएन, हल्का फुल्का आयो यता चाहिँ। किर्तिपुरमा त पक्कै पनि आउनुपर्ने हो, अलिअलि त अलिअलि आएछ। अब 27औँ दिनसम्ममा पनि धमाका त के हुन्छ र होइन, तर पनि अलिअलि आएको छ। आइएनएनबी सेन्टरमा हल्का फुल्का आएछ। लोछेमा नि हल्का चुत्त सेतो सेतो अवस्था पनि देखिएको छ होइन। अब चुनावको माहौलले झ्याप्पै छोपेको अवस्था छ।
विशेष गरी पर्सिको दिनदेखि लाग्ने महानायकको फिल्मलाई त बडो गाह्रो हुने देखिएको छ। महानायक र पल्साको सिङ्गल सिङ्गल फाइटमा चाहिँ पल्साले महानायकलाई जित्ने पो हुन्थ्यो भन्ने देखिएको छ। ल हेर्नुहोस्, एफ क्युबमा हेरौँ त, एफ क्युबमा चाहिँ राम्रो रातो देखिएको छ है। बिएसआरमा हेरौँ, बिएसआरमा नि हल्का फुल्का आयो। सिने रोयल, सिने रोयल नेपालगञ्ज, ओए बल्ल हल्का दिल खुस भयो है, रातो आयो, बब्बाल रातो आयो, बब्बाल बब्लु बवन्डर आयो, बब्लु बवन्डर, ओए डेन्जर रातो सिने रोयलमा 6 बजेको सो हेर्नुहोस् त। आमामा नेपालगञ्जमा के छ यस्तो जादु? आमामा बेलुकासम्मको सो त पुरै हाउसफुल हुन्छ त बाबा। 8 बजेको सो नि हाउसफुल रहेछ, 9 बजेकोमा धरी हेर्नु त आइसकेछ। रञ्जनामा हेरौँ त, रञ्जनामा नि हल्का फुल्का देखियो, रञ्जनामा हल्का फुल्का, बेलुका 8:45 रञ्जनामा हल्का। कालीमाटी 3 बजेको स्वास, 6 बजेको स्वास। पोखरा ट्रेडमल हल्का च्वास, खासै त्यस्तो देखिएन पोखरामा नि, अलिअलि यसो चुत्त मात्रै देखियो। ल हेर्नुहोस् विश्वज्योतिमा नि चुत्त चुत्त। स्काइलाइन सेतो। इटहरीमा हेरौँ त रातो र चन्द्र सूर्य, रेड कलर, रेड। बागेश्वरी नेपालगञ्जमा हेरौँ त रेड, रातो, हल्का फुल्का रातो, रातो, हल्का फुल्का रातो। 2:30मा हेरौँ त हल्का फुल्का रातो है, ओइ रातो, व्हाइट रातो, उडी बाबा रातो। लाबिममा देखिएन। कमल विनायकमा सेतो। सिटीमा हेरौँ त हल्का फुल्का रातो। भिएफएक्समा हेरौँ रातो, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। ल हेर्नुहोस् बामेलमा खासै देखिएन। बटौलीमा हेरौँ त, बटौली हल्का फुल्का रेड। विराटमा सेतो। क्युएफएक्स बुटोलमा हेरौँ त हल्का फुल्का रातो। क्युएफएक्स बुटोल हल्का फुल्का रातो आएको छ। जालमा नारायणघाट हेरौँ त, जालमा नारायणघाटैमा हल्का फुल्का रातो देखियो नारायणघाटैमा। आयो है, आयो आयो, लर्स हल्का फुल्का रातो आयो। सिभिल मलमा हेरौँ त हल्का फुल्का रातो, रेड, रेड कलर। छाया सेन्टरमा हेरौँ रेड। एपेक्स मल दमौलीमा सेतो। एसटिएसमा हेरौँ त रातो। एसटिएसमा चाहिँ रताम्मे देखियो, रताम्मे। यस्तो अवस्था छ। यसरी हेर्दाखेरि चाहिँ आजको दिनमा चलचित्र आबाट आमाले चाहिँ करिब करिब 25-30 लाख त कमाउँछ मजाले, त्यति चाहिँ पक्का मेरो विश्वास छ। अझै सायद बेलुकासम्ममा एडभान्स बुकिङ बढ्यो भने लगभग लगभग 35-40 लाखसम्म पनि कमाउन सक्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ पल्साका फ्यान हुन्छ भने #पल्सा #आबाट आमा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स कलेक्सन भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.